मलाई बहुला कुकुरले टोकेको छ र? मलाई बहुला कुकुरले टोकेको छ र? अहिले धाक के लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर। मलाई बहुला कुकुरले टोकेको छ र? कोही काम नपाएर, कोही नेपालमा नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला? नेपाली जनताले दुःखले थुपारेका जम्मा गरेका पैसाहरू ब्याङ्कका ब्याङ्क लुटेर सखा बनाइदिन्छ। साना सहकारी, कृषि सहकारी लगायत लुटेर खतम बनाइदिया हुन्छ। संरचनाहरू ध्वस्त पारिदिया हुन्छ। निर्दोष आबाल वृद्ध वनिता बाल बालिका समेत ध्वस्त पार्ने अमानवीय जघन्य त्यस प्रकारका क्राइम गरेको हुन्छ। कहिले बाँदर मुढे घटाउँछ, नियन्त्रणमा लिएर महिनौसम्म नियन्त्रणमा लिएर मानिसहरूको निर्मम र त्यस प्रकारका जघन्य अपराधहरू गर्छ। अब अहिले फेरि लोकतन्त्रको मसिया भएर जो लोकतन्त्रको विरुद्धमा जनयुद्ध कसका विरुद्ध लडे, कुन प्रणालीका विरुद्ध लडेको जनयुद्ध? मैले जनयुद्ध भनेको थियो। ती युवाहरूलाई परिवर्तनका सपना देखाएर, सुन्दर भविष्यको सपना देखाएर कसैलाई मराइदिए, कसैलाई अपाङ्ग बनाइदिए, कसैको घर व्यवहार छेद विच्छेद बनाइदिए, अरब जाने सुरु कसरी भयो? गर्ने काम अदालतमा गर्नुहुन्न। अथवा विद्वान अधिवक्ताजी तपाईँ आफ्नो वक्तव्य सम्हालेर राख्नुहोस्, सम्हालिएर राख्नुहोस् भनेर के न्यायमूर्तिहरूले त्यो सुझाव पनि राख्न सक्नुहुन्न र? तर अहिले मेरो विषय यो होइन, म यसमा गइरहन चाहन्न। झुटको राजनीति कसरी गर्छन्, गलत राजनीति कसरी गर्छन् भन्ने मात्रै मैले चर्चा गर्न खोजेको। झुटको राजनीति कसरी गर्छन् तपाईँहरूले 2-3 दिन अगाडिदेखि सुन्नुभयो होला। प्रधानमन्त्रीको प्रस्ताव मैले माधव नेपाल भन्ने व्यक्तिलाई राखेँ अरे। माधव नेपालले आफै भन्दै हिँडेका छन्, मलाई प्रधानमन्त्रीको प्रस्ताव राखे तर म मान्दिनँ, म शेरबहादुर देउवाप्रति यति समर्पित छु, मेरो यति निष्ठा छ, म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु, पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु, यी सबै देशलाई, जनतालाई, पार्टीलाई सबैलाई धोका दिन्छु, तर शेरबहादुर देउवालाई धोका दिन्नु, त्यो उनको राजनीति हो। उनी शेरबहादुर देउवाको पार्टी नै जोइन गर्न पनि सक्छन्, कार्यकर्ता भएर हिँडेकै छन्। प्रचण्डको पार्टी त उनलाई जोइन गर्नु नै छ अन्तमा, त्यो त उनको गन्तव्य नै त्यही हो, हुने नै त्यही हो। मैले धेरै अगाडि, धेरै महिना अगाडि भनेको थिएँ, माधव नेपाल भनेको प्रचण्डको एउटा मामुली कार्यकर्ता हो, मामुली कार्यकर्ता। तर अहिले धाक के लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर। मलाई बहुला कुकुरले टोकेको छ र? कोही काम नपाएर, कोही नेपालमा नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला? यो आफै आफ्नो महत्ता बढाएर मलाई त प्रस्ताव राखेको छ, कहिले अध्यक्षको प्रस्ताव राखेको छ भन्छ, कहिले प्रधानमन्त्रीको प्रस्ताव राखेको छ भन्छ। एक ढङ्गले भन्यो भने प्रचण्डका पुच्छर हुन्। पुच्छर भएपछि जन्तु पूर्वतिर फर्क्यो भने त्यो पश्चिमतिर हुन्छ, पश्चिमतिर फर्क्यो भने त्यो पूर्वतिर हुन्छ, पछाडि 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 सँगै हुन्छ क्या त्यो। उनी यता जाउँ भन्यो भने त्यतै पछि पछि लाग्छ, कङ्ग्रेसतिर जाउँ भनेपछि पछि पछि लाग्छ। अस्ति महन्त ठाकुरजीलाई प्रधानमन्त्री बनाउन उहाँहरूले जोड गर्नुभयो, त्यो त डबलीमा भाषण गरेकै साथीहरूले सुन्नुभयो होला।
महन्तजी तपाईँ प्लिज प्रधानमन्त्री भइदिनुहोस्, भइदिनुहोस्। उहाँहरूले भन्नुभयो, शेरबहादुरजीलाई भन्नुभयो। अनि के भन्नुहुन्छ भने मैले त छोडेको, मैले त त्याग गरेको। खोइ कतिजनाले त्याग गरेको, त्यतापट्टिका सबैले त्याग गरे हुन् कि प्रधानमन्त्री पद? एउटा शेरबहादुर मात्रै लोभी रहेछन् त्याग नगर्ने, अरू सबैले त्याग गरे हो कि? यस प्रकारका झुटका खेतीहरू गर्छन्। मदन भण्डारीको school of thought, way of thinking यस्तो झुटको बेइमानीको वे अफ थिङ्किङ होइन, सच्चाइको। वास्तवमा हामीले सत्यको मार्ग अवलम्बन गर्नुपर्छ, देशप्रति निष्ठाको मार्ग अवलम्बन गर्नुपर्छ। एकछिनमा अहिले प्रचण्डले अस्ति राष्ट्रपतिभन्दा त राजै राम्रो के के भने क्या, मान्छेहरूले छक्क माने। किन छक्क मान्ने? छेपारोले त रङ एक एकछिनमा फेर्छ त। खैरो खैरो मुढामा गयो भने खैरो खैरो खालको रङ बनाउँछ, अर्को खालको हरियो हरियोमा गयो भने हरियो हरियो रङ बनाउँछ, अलिक कालो बोक्रो भएका ठाउँमा पुग्यो भने त्यहाँ कालो कालो बनाउँछ। छेपाराले रङ फेर्छ त। कहिले कम्फर्टेबल सरकार बनाइदिन्छु भन्छ, कहिले यस्तो हुँदाखेरि पनि हाम्रा लोकतान्त्रिक छिमेकी के हेरेर बसेका छन्, किन हस्तक्षेप गर्दैनन् भन्छ, कहिले गणतन्त्र ल्याउने मै हुँ भन्छ, कहिले गणतन्त्र काम लाग्दैन, गणतन्त्रभन्दा त राजतन्त्रै राम्रो भन्न पुग्छ, कहिले यो राष्ट्रपति भन्ने संस्थाभन्दा त राजै ठिक भन्न पनि पुग्छ। यो कुन सा ठुलो कुरा हो प्रचण्डलाई? कहिले विदेशबाट हतियार ल्याएर नेपाली जनताको नरसंहार गर्छ, नेपाली जनताले दुःखले थुपारेका जम्मा गरेका पैसाहरू ब्याङ्कका ब्याङ्क लुटेर सखा बनाइदिन्छ, साना सहकारी कृषि सहकारी लगायत लुटेर खतम बनाइदिया हुन्छ, संरचनाहरू ध्वस्त पारिदिया हुन्छ, निर्दोष आबाल वृद्ध वनिता बाल बालिका समेत ध्वस्त पार्ने अमानवीय जघन्य त्यस प्रकारका क्राइम गरेको हुन्छ। कहिले बाँदर मुढे घटाउँछ, नियन्त्रणमा लिएर महिनौसम्म नियन्त्रणमा लिएर मानिसहरूको निर्मम र त्यस प्रकारका जघन्य अपराधहरू गर्छ। अब अहिले फेरि लोकतन्त्रको मसिया भएर जो लोकतन्त्रको विरुद्धमा जनयुद्ध कसका विरुद्ध लडे, कुन प्रणालीका विरुद्ध लडेको जनयुद्ध? मैले जनयुद्ध भनेको थियो। ती युवाहरूलाई परिवर्तनका सपना देखाएर, सुन्दर भविष्यको सपना देखाएर कसैलाई मराइदिए, कसैलाई अपाङ्ग बनाइदिए, कसैको घर व्यवहार छेद विच्छेद बनाइदिए। अरब जाने सुरु कसरी भयो? मान्छे देशभित्र होइन, देश छोडेर भाग्नुपर्ने अवस्था कसले गर्दा आयो? तिनै मान्छे भाका फेरेर फेरि अनि बोलेपछि मान्छेले यसो बोले नि भने त्यो त त्यस्तै हो। नीलो वर्ण सङ्गाल कथा भन्छ। एउटा निलो वर्णको एउटा रङ रङ्गाउने त्यो डाइङ टपमा चाहिँ एउटा स्याल झुकिएर पानी खान गएको, त्यसैमा परेछ। त्यसपछि ऊ निलो भयो, निलो रङबाट रङ्गियो र निलो भयो। अनि जङ्गलतिर फर्किएपछि के हो यस्तो, यो त निलो छ, यस्तो निलो जनावर त यस प्रकारको देखाएको थिएन भनेपछि म विशेष प्रकारको जनावर हुँ, यहाँ हुँ त्यहाँ हुँ, धेरै गफ दियो उसले। बाघहरूको हुलमा पुगेछ, ए के आयो, को यो भने म जङ्गलको राजा हुँ, नील वर्णको म मात्रै एउटा यस्तो जीव हुँ, मभन्दा श्रेष्ठ कोही छैन, म नीलवर्ण। पत्याउँदै गए सबैले, होला भने गफै दिइराखेको थियो। तर अलिकति साँझ परेपछि अलिक पर स्याल कराएछ। अलिक पर स्याल कराएपछि त्यो नीलवर्ण भएको स्याल पनि ठाडो घाँटी लाएर कराउन थाल्यो। स्यालको एउटा धर्म के हुन्छ भने एउटा स्याल कराएपछि अर्को नकराइ हुँदैन। अनि त्यो स्याल पनि ठाडो घाँटी लगायो, who who गर्न थालेपछि बाघले झप्पु दिएर इहलीला समाप्त पार्यो। बोलेपछि बोलीबाट चिनिन्छ, नबोल्दासम्म त कसरी चिन्ने, बोलेपछि चिनिन्छ। तर आज बोल्छ एउटा कुरा नेपाली जनताले अलिक बिर्सिएको देख्दा चाहिँ मलाई छक्क लाग्छ, बिर्सिनु नहुने। अर्को कुरा म बौद्धिक जगतलाई आग्रह गर्न चाहन्छु, क्षणिक आवेश उत्तेजना अथवा हाम्रो बौद्धिकता, हाम्रो ज्ञान, हाम्रो सिप, हाम्रो नलेज, हाम्रो प्रतिबद्धता देशप्रति हुनुपर्छ, जनताप्रति हुनुपर्छ, हाम्रा भावी सन्ततिको भविष्यप्रति हुनुपर्छ। लहै लहैमा हामी बग्नु हुँदैन, हामी लहै लहैमा बग्ने होइन। हामी देश र जनताप्रति उत्तरदायी भएर आफ्ना अभिव्यक्तिहरू दिनुपर्छ, देशको सुन्दर भविष्यका लागि दिनुपर्छ र इमान्दारिताका साथ काम गर्नुपर्छ।